यो हामी रारादेखि रिटर्न हुँदै गरेको बाटो, ट्रेकिङ रुट निकै नै रोमाञ्चकारी छ। यहाँ तपाईँले पुरा माउन्टेन रेन्ज देखिन्छ है, यस्तो छ है। यहाँबाट तल खस्नुभयो भने मलाई पनि थाहा छैन के हुन्छ। बाटो एकदम यस्तो चिप्लो र हिलो छ, प्लस आइसको चिप्लो यस्तो छ। हामीलाई लिएर आउने केशव ट्र्याक गाइड, हाम्रो ट्रेकिङ गाइड हो होइन, केशव भाइ हामीलाई पहिलो दिन हिजोदेखि हामीलाई साथ दिइरहेको छ। त्यति साह्रै अप्ठ्यारो बाटो त छैन, तर हिलोले गर्दा, हिलो र आइसले गर्दा अलि यस्तो यस्तो चिप्लिन्छ। ल हेर्नुहोस् गाइज, यही हो नेपालको Heaven is fake, Nepal is real भनेको ट्यागलाइन यसैलाई भन्छ। ल हेर्नुहोस्, ल आमामामामा, यो हाम्रो आँखाले चाहिँ अझै नजिक देखिरहेको छ, त्यो क्यामेरामा अलिक टाढा जस्तो देखिरहेको छ।
हेर्नु तल हाम्रो मुखको एक रुपियाँको हिमाल उता हेर्नु, बल्ल देख्यो सानो।
त्यो यो चाहिँ नि 1 रुपियाँ नोटमा भएको हिमाल रहेछ, भाइले भन्दैछ हामीलाई। 1 रुपियाँ नोटमा भएको हिमाल यो चाहिँ हो, अलि छेकेको छ यहाँदेखि, उतादेखि देखिरहेको थियो।
अलि यताबाट देख्यो।
यो माउन्टेन रेन्जहरू दामी भयो।
यहाँबाट बरु
तल लाग्ने भाइ हामी ल यहाँदेखि तल। Wow, full ice.
रेनीमाचे हिमाल भनेको यही नै हो।
के हिमाल?
रेनीमाचे।
रेनीमाचे? रेनीमाचे हिमाल रे यो नामै सुनेको छैन, तर रेनीमाचे हिमाल।
मन्दिर पनि छ त्यो हिमालको उता पशुपति।
ए सुमित जाउँ। यो चाहिँ अलिक सजिलो रहेछ बाटो, सुक्खा। ल यसरी चढेर आउनुपर्छ। हाम्रो साथीहरू slowly one by one step. बाटो चाहिँ एकदम त्यति अप्ठ्यारो होइन, सजिलो हो बाटो। पुन हिलको ट्र्याकभन्दा धेरै नै सजिलो बाटो। यो बाटो खच्चरहरू पनि हिँडिरहेको छ, घोडाहरू यो बाटो हिँड्ने हो। मेनली चाहिँ यहाँ वैशाखमा चाहिँ टुरिस्टको एकदम फ्लो हुने रहेछ, डोमेस्टिक प्लस इन्टरनेसनल टुरिस्टहरूको फ्लो चाहिँ एकदम धेरै हुने रहेछ। तर हामीलाई त्यो वैशाखमा फेरि यो हिउँहरू देख्न नपाइने रहेछ, एकदम यो हिउँ त्यो स्नोफल चाहिँ नि नहुने अवस्था नहुने मौसम रहेछ। तर हामीलाई चाहिँ यही मौसम नै ठिक लाग्यो, किनभने तराईमा चाहिँ हिउँ कम नै देख्न पाइन्छ हामीले। यहाँ आएर चाहिँ हिउँ खेल्यो, हिउँ देख्यो होइन, कस्तो हुँदो रहेछ। हिउँमा हिँड्दा अर्कै छुट्टै खालको सेटिस्फ्याक्सन आउँछ है, अर्कै आवाज आउँछ। ल सुन्न सक्नुहुन्छ तपाईँहरू। ल यस्तो चिप्लो छ, हिउँमा हिँड्दाको आवाज अर्कै आउँछ। यहाँदेखि ताल्चा एयरपोर्ट पुग्नुलाई अझै 1 घन्टाको ट्र्याक छ भन्दैछ भाइले। होपफुली आज चाहिँ हामी समयभन्दा एकदम ढिलो थियौँ, 11:30 बजे ताल्चा एयरपोर्ट पुग्नुपर्ने, तर हामी 11:30 अहिले बजिसकेको छ, 1 घन्टाको ट्र्याक अझै छ। तर त्यहाँको एयरपोर्टमा दाइलाई कल गर्दाखेरि चाहिँ यहाँबाट फ्लाइट उडेकै छैन, त्यो फ्लाइट उडेर नेपालगञ्ज गएर अनि फेरि फर्केर आउँछ, तपाईँहरू ढुक्क आनन्दले आउनुहोस् भनेर भन्नुभयो। सो हामी आनन्दले हिँडिरहेको छौँ। लकले एकदम राम्रो फेभर गर्यो हामीलाई। इभन हिजो अस्ति, हिजो हामी आयो, अस्तिसम्म चाहिँ रारामा चाहिँ अहिले जुन हिउँ देख्नु राख्नु भएको छ यसको डबल त्रिपल हिउँ थियो अरे है। यो खालको भ्यू, यो खालको क्लियर क्लियर मौसम थिएन भनेर चाहिँ हामीलाई चाहिँ त्यहाँ होटलमा स्टे गर्नुभएका एक दुईजना दाजुहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यहाँ मुर्गियातिरबाट हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ टुर गाइड। अब सबै अरू ट्राभलरहरूलाई चाहिँ नि फर्काएर आफूहरू एक दुई दिन मजाले रिल्याक्स गरौँ भनेर बस्नु भएको रहेछ। तर चाहिँ मौसम एकदम खराब रहेछ अस्तिसम्म। हामी आएकै दिनबाट चाहिँ यतिको हिलो भए तापनि यो मौसम चाहिँ नि यस्तो क्लियर निलो आकाश देखिरहेको छ, हावाहरू कम चलिरहेको छ। त्यो चाहिँ हामी लक्की भनेर भन्नुभएको थियो उहाँहरूले पनि। र हामी चाहिँ कति मान्छेहरू चाहिँ रारा आउनको लागि पनि नेपालगञ्जमा 2-3 दिन होइन फ्लाइट नउडेर अड्किरहेका हुन्छन्, रोकिरहेका हुन्छन्। हामी चाहिँ नेपालगञ्जमा एक दिनको लागि चाहिँ हामी रोकियौँ वेदरले गर्दा। तर त्यो एक दिन रोकिनुको कारणले हामीलाई चाहिँ निकै नै राम्रो हुन पुग्यो। हामी यहाँ क्लियर मौसममा भेट्न पायौँ, क्लियर मौसम देख्न पायौँ। गाह्रो छ गाइस, गाह्रो। ल चिप्लेर गाह्रो, हिँड्न गाह्रो होइन, चिप्लेर गाह्रो। कहिलेकाहीँ यसै बाटो यता छ भने आफ्नो बाटो नि म यता छुट्टै नि हेर्नुपर्छ, जता सजिलो छ त्यतैबाट। तर मेन रुट चाहिँ नबिर्स्यौँ। हिजो चाहिँ इभिनिङको टाइममा हामीले चाहिँ नि वुल्फहरू जस्तो ठुलो ठुलो स्यालहरू त तराईभन्दा एकदम ठुल्ठुलो स्यालहरू चाहिँ देख्यो होइन। अनि यहाँ भालुहरू पनि छ अरे भाइले भनेको, तर डराउनु पर्दैन भनेर भन्दैछ। ल यस्तो छ बाटो, अब कसरी जानु अब यो यस्तो नचिप्ले है भनेर मनमा नै भन्दै भन्दै टेक्ने हो। अब यहाँबाट चिप्ल्यो भने फेरि छैन फेरि मान्छे फेरि। ल ल एउटा चाहिँ अब्सट्याकल कट्यो, यहाँबाट भने छैन फेरि। कहाँ हो कहाँ हो, नयाँ एम्बुलेन्स, नयाँ हस्पिटल, जे छ आफ्नो दुईवटा खुट्टाको भरमा हिँड्नुपर्ने हुन्छ। यस्तो छ, खच्चरहरू हिँडेर पनि यो यस्तो भएको छ बाटो।
घोडाहरू हिँड्ने तर राम्रो छ बाटो यो।
घोडाहरू बाटो वैशाखमा चाहिँ नि सुक्खा भएर एकदम हिँड्नको लागि राम्रो भनेर भन्दो रहेछ, सुक्खा हुने रहेछ यिनीहरू। त्यो भएर त्यति साह्रो चिप्लो, त्यति चिप्लो नहुने, तर चाहिँ हिउँ चाहिँ नि नहुने रहेछ। वैशाखमा हिउँ हुँदैन है भाइ, वैशाखमा हिउँ हुँदैन अरे। तर हामीलाई चाहिँ यही हिउँ नै देखेर रमाइलो लागिरहेको छ कि यस्तो छ। ल हेर्नुहोस् त, ल यस्तो हिउँ छ, ल हेर्नुहोस् हिउँ यस्तो हल्का छ यो, यस्तो हल्का, त्यति साह्रो चिसो पनि छैन। तर यसलाई यस्तो दबाएर डल्लो पाऱ्यो भने चाहिँ नि एकदम चिसो र साह्रो हुन्छ कि, यो साह्रो हुँदै जान्छ। यस्तो गरेर चाहिँ ल यो साह्रो भइसक्यो, अब यो एकदम चिसो हुन्छ, यस्तो हुन्छ, फुट्दैन यो चाहिँ। ओके, यस्तो यहाँबाट धेरै खेल्यो। ल यो खच्चरहरू त यसरी चिप्लिन्छ। ल भाइले चाहिँ स्नोम्यान बनाउँदैछ यहाँ, हिउँको मन्दिर। भाइ सिधै हो, सिधै हो भाइ, ओ भाइ यता हो। ल यस्तो राम्रो प्योर वाटर यहाँ हिउँ पग्लेर आएको स्वच्छ पानी, के खाने मिनरल वाटर, यस्तो छ पानी यहाँ। यो पानीलाई राम्रोसँग प्रशोधित गरेर प्याकेजिङ गरेर तपाईँको इन्टरनेसनल मार्केटमा पुऱ्याउन सक्यो भने यो जतिको प्योर मिनरलले भरिपूर्ण पानी सायदै कहीँ भेटिएला। टप अफ the वर्ल्डबाट यतिको पानी सायदै कहीँ भेटिएला। ल हेर्नुहोस् यस्तो। त्यस्तो गाह्रो चाहिँ होइन। ओइ उही, ल हेर्नु, धन्नै गयो म, धन्नै गएको, धन्नै धन्नै गएको म। यस्तो छ। तल होस् रे। एकदम हाम्रो सबभन्दा ठुलो मिस्टेक चाहिँ हामीले चाहिँ क्याप नल्याउने चाहिँ ठुलो मिस्टेक भयो क्या। हामीले चाहिँ त्यो वुलन क्याप हाल्छु भन्दा भन्दै पनि घरदेखि पनि बिर्स्या, इभन नेपालगञ्जबाट पनि किनेर हाल्ने भन्दा भन्दै पनि त्यो फ्लाइट ढिलो भयो भनेर छिटछिटो हतार हतारमा बिर्स्या। त्यो चाहिँ नि सबभन्दा बिगेस्ट मिस्टेक चाहिँ त्यही भयो। अरू चाहिँ नि हामीलाई लकले, क्लाइमेटले, टाइमले होइन, मान्छेहरूले सबैले साथ दिइरहेको छ, यति राम्रो साथ दिइरहेको छ। इभन फ्लाइट पनि आज हामी ढिलो भए तापनि भनेको टाइममा उडिरहेको छैन, 1.5-2 घन्टा लेट छ। त्यो भएर हामी आनन्दले हिँड्न पाइरहेको छौँ। भ्लग हो। अँ, आयो नि। वा, त्यो त भ्यू हेर्ने बित्तिकै है, यो क्यामेरामा अलिक सानो देखिरहेछ। भ्यू हेर्ने बित्तिकै सबै थकाइ नै मेटिहाल्ने क्या माथि हेर्ने बित्तिकै। अच्छा, वा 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 वा, यस्तो कहाँबाट कत्रो ढेक्का आइस झर्ने थाहै छैन। 1 घन्टा हाम्रो लागि, 1 घन्टा।
नत्र आधा घन्टामै पुगिन्थ्यो यस्तो बाटो हेरेर चाहिँ।
गुड चोइस यार ब्रो, त त्यत्रो ठुलो खाल्टो भयो भने त फेरि। माथिबाट हिँडिरहेछ। तर यो बिहानको तपाईँको 6-7 बजेको टाइममा चाहिँ यो हिलो नहुने रहेछ। हिलोको पानी पनि जमेर पुरै एकदम साह्रो हुने हामीले चाहिँ आज बिहान महसुस गऱ्यौँ। तर अहिले त लाइक आफ्टरनुन भइरहेछ, यो सनलाइट पनि छ, त्यो भएर पुरै पानी हिउँ पग्लेर त्यो चाहिँ हिलो भइरहेछ तल तल, हिउँको चिप्लो, हिलोको चिप्लो। अब ए भ्यू चाहिँ नि छुटाउनै नहुने खालको छ के गर्नु र।
चले चलो चले चलो।
ल सब माउन्टेन रहेछ। Wow! Oh my God! So, अब आज चाहिँ हामी यहाँदेखि रिटर्न ब्याक भएर होपफुल्ली नेपालगञ्ज गई इभिनिङको टाइममा हल्का गो कार्ट दिएर त्यहाँदेखि फेरि बर्दिया टाप कसिदिने हो। एन्ड then आज बर्दिया नेसनल पार्कमा चाहिँ वान नाइट स्टे गरेर भोलि बिहान हामी होइन वकिङमा ट्रेकिङ सफारी हामी जानेछौँ। भन्छन् नि चाहिँ रिस्की, बट अब सबै रिस्की छ, लाइफ नै रिस्की छ। वाइल्ड एनिमलहरूको रिस्क हुन्छ हिँडेर जाँदा भन्छ, तर हिँडेर जाँदाखेरि चाहिँ नि एकदम वाइल्ड एनिमलहरूलाई चाहिँ नि क्लोजली हेर्नु पाइन्छ। अनि तपाईँको होइन गाडीको जस्तो एकदम नजाने ठाउँहरूमा पनि अलिक जान मिल्यो, एउटा एक्सर्साइज पनि हुन्छ। एन्ड हामी त्यसैले चाहिँ भोलि चाहिँ नि, भोलि नै आज गरेर भोलि, यस भोलि चाहिँ हामी है ट्रेकिङ वाइल्ड लाइफ सफारी गर्न जाँदैछौँ। लाइक मेबी उहाँहरूले भनेअनुसार चाहिँ पर पर्सन 2000 चार्ज गर्नु हुँदो रहेछ टुर गाइडहरूले। अनि होल डे खानाहरू आफै ब्यागमा बोकेर लाने, अनि होल डेको ट्र्याक हुन्छ त्यो। उड्यो जस्तो छ प्लेन चाहिँ, होइन? ल गाइस, म एकैछिन पज हुन्छु, यहाँ एउटा दाइलाई कल गर्नुपर्ने भयो। And then म फेरि